ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अथ षड्विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि केही समयपछि नवराज राजाले आफ्नी माता समक्ष भने, हे माता, ईश्वरीका कृपाले हामीले राज्य पायौँ। अब आफ्ना राज्यमा जति ब्राह्मणहरू छन् तिनीलाई डाकी ब्राह्मण भोजन गराउँ, श्रद्धापूर्वक दक्षिणा दिउँ। यसै जन्ममा पुण्य गरे अर्को जुनीमा पनि पाउला। यस्तो नवराज राजाको चाहना सुनेर, हे पुत्र, तिमीले ठिक भन्यौ, तिम्रो धर्ममा चित्त लागोस्। मन्त्रीलाई बोलाई निमन्त्रणा गर्न पठाओ, सामग्री तयार गर्न लगाओ। चन्द्रज्योति नगरका तिम्रा साथी सङ्गीहरूलाई निमन्त्रणा गर्न हरायो। तिम्रा स्त्री चन्द्रावती पनि माइतै छ, उसलाई पनि डाक। यति गोमा आमा गोमाले भनिन् र सो अनुसार पठाउनको लागि मन्त्रीलाई हराउँदै मेरो स्त्री वरुणपुरकी अग्नि स्वामी ब्राह्मणकी छोरी हुन्, उनलाई लिन पठाओ भने चन्द्रावतीका बुबा आमा मेरा ससुरालाई त्यस कार्यमा निमन्त्रणा पठाउनु भनी हुकुम दिए। त्यस्तै आफ्ना साथी लावण्य देशका ब्राह्मणलाई बोलाउन हुकुम दिए। चन्द्रावतीलाई लिए आऊ भनी आफै डोलीहरूलाई बोलाउन पठाए आज्ञा दिए। आज्ञा दिए पनि राजाको आज्ञालाई सिरोपर गरी वरुणपुरमा गई अग्निस्वामी ब्राह्मणको घर पत्ता लगाए। हामी अग्निस्वामी ब्राह्मणकी छोरी चन्द्रावतीलाई लिन आएका हौँ भनी नवराज राजाबाट हुकुम भएकाले लिन आएका हौँ, तुरन्त पठाउनुहोस् भनी डोलेहरूले भनेपछि हर्ष माने। अग्निस्वामीले पनि आफ्नी छोरी चन्द्रावतीलाई वस्त्र अलङ्कार पहिराई बिदा दिए। चन्द्रावती पनि हर्ष माने आफ्ना मातारीसित प्रणाम गरी बिदा भइन्। यस्तै आफ्ना सङ्गिनीहरूसँग पनि वरुणपुरका चन्द्रावतीलाई चिन्नेहरूले दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बसेकी थिए। त्यस्तै दुष्ट पनि रानी भई आफ्नो आपसमा कुरा गरेको सुनिन थाल्यो। चन्द्रावती जाने बाटोमा ठुलो जङ्गल थियो। वन्यजन्तु आफ्नो जोडीका साथ बसेका र राजहंस आदि पक्षीहरू तलाउ र वृक्षमा रमाइरहेका, विभिन्न फलफुलले वन नै शोभायमान थियो। मौरी र भमराहरू भुभु गरेका देखिन्थे। यस्तो वनमा पुग्दा टाढैबाट डढेलो ढोलेहरूले अप्सराहरूले श्री स्वस्थानीको पूजा गर्दै गरेको देखे। त्यो देखि भए भोकाएकाले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाइ आउँछौँ, तपाईँ एकैछिन यहीँ बस्नुहोस् भनी पालकी भुइँमा राखी चन्द्रावतीलाई एक्लै ठाउँ छाडी त्यहाँ के रहेछ भनी हेर्न गए। समीपमा पुगी तिमीहरू को हौ, कहाँबाट आएका, कुन देवताको पूजा गरिरहेछौ भनी सोद्धा अप्सराहरूले भने, हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दछौँ भनी बताए। यस्तो सुनेर त्यो पूजा हामी पनि गर्न सक्छौँ कि भनी डोलेहरूले सोधेर हुन्छ भन्दा ती डोलेहरू खुसी भए। हामीसित सामग्री छैन, तपाईँहरूका साथमा हामीलाई पनि पूजा गर्न दिनुहोस् भनी डोलेहरूले पनि ज्याला गरी बचाएको पैसा भेटी चढाए।
व्रत गरिसकेपछि अप्सराहरूले, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानीको व्रत गरी कथा सुन्ला सुनाउला, कथाको पुस्तक घरमा राख्ला, त्यसको सब पाप दुःख दरिद्र शोक सन्ताप नाश हुँदै जाला। अन्त्यमा दिव्य देह धारण गरी कैलाशमा बस्न पाउला। बाटामा अचानक भेट भएका तिमीहरूले ठुलो श्रद्धा गरी यो व्रत गर्यो, तिमीहरू धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरी तिम्रो हृदयमा रहन्। तिमीहरू जुन ठाउँमा जान आएका छौ आफ्नो ठाउँ जाऊ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलेहरूले पनि तपाईँहरूका कृपाले हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्यौँ, अब हामी जान्छौँ भनी अप्सराहरूलाई प्रणाम गरी चन्द्रावती भएको ठाउँमा गए। त्यसपछि अप्सराहरू पनि स्वर्ग गए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती लावण्य देशगमनं नाम षड्विंशो अध्यायः। अथ मन्त्रपुष्पाञ्जलिम् उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवलाया शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी। हरे कृष्ण। ओम हर हर महादेव शम्भो। हजुरहरू सबैले मेरो यो भिडियो मेरो युट्युब च्यानल छ गार्गी चौलागाई युट्युब च्यानलबाट हजुरहरूले सुन्न सक्नुहुन्छ। हजुरहरू सबैले सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कहाँ कहाँबाट हेर्नुभयो हजुरहरू सबैले कमेन्टमा लेख्न सक्नुहुन्छ। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी बिदा हुन्छु। हरे कृष्ण। जय स्वस्थानी माता।